हेलो नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग, निजामती प्रहरी सङ्गठित संस्था हैन, त्रिवि सेवा आयोग लगायतका सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि आवश्यक पर्ने हैन सामान्य ज्ञान जीकेमा आज नयाँ टपिक लिएर आएको छौँ, नेपालको इतिहास। ल, नेपालको इतिहासबाट हामी खरिदारमा कति सोध्छ त? दुईटा क्वेसन सोध्छ, तिनवटा क्वेसन सोध्छन्। अनि एउटा क्वेसनमा कति मार्क पाउँछ त? 2 मार्क हैन। तिनवटा क्वेसन सोध्ने गर्छन्, 3 दुनी 6, 6 मार्कको आउने गर्छन्। ल, नेपालको इतिहासलाई यहाँ के गरेको छ, 3 भागमा बाँडेको छ। ल हेर, 3 भाग कुन कुन हो भने एउटा भयो प्राचीनकाल, यो परापूर्वदेखि विक्रम सम्वत 936 सम्मको हामी समयलाई के भन्छौँ त? प्राचीनकाल भन्ने गर्छौँ हैन। परापूर्वदेखि भनेको सुरुदेखि, अब जहिलेदेखि थाहा भयो तहिलेदेखि विक्रम सम्वत 936 सम्मको लागि प्राचीनकाल भन्थ्यो भने त्यसपछि मध्यकाल आयो, मध्यकाल भन अथवा मल्लकाल, यो भयो विक्रम सम्वत 936देखि 1825 सम्म। ल, यो याद गर्ने तरिका 9 दुना 18 हो। ल, 9 दुना 18 अनि यो 6 कति हो? 6 को स्क्वायर, यो 5 को स्क्वायर। याद गर्ने तरिका 9 को 18 अनि 36, यो 6 को स्क्वायर, यो 5 को स्क्वायर। अनि के भन्ने त मध्यकाल विक्रम सम्वत 936देखि 1825 सम्मको काललाई हामी मध्यकाल भन्छौँ अथवा मल्लकाल भन्छौँ भने आधुनिक काल भनेको यो अहिलेसम्म होइन, अहिलेको यो कहिलेदेखि स्टार्ट भयो भने 1825देखि हालसम्मकोलाई हामी आधुनिक काल भन्ने गर्छौँ। ल हेर, अब नेपाललाई होइन समय समयमा विभिन्न नामले चिन्ने गर्थ्यो होइन। जस्तै अब हेर, युगको आधारमा होइन, युग थियो नि हाम्रो सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग अहिले चलिरहेछ। यो युगमा नेपालको नाम के थियो र त्यतिखेरको चर्चित होइन चर्चित राजा के थियो अथवा चक्रवर्ती राजा को थियो होइन, त्यतिखेर राजा को थियो त? ल सुने, हामी सत्ययुग पहिला हामी होइन हामी भन्छौँ कि पहिला पहिला सत्ययुग थियो अरे होइन। सत्ययुग थियो भने नेपालको नाम त्यतिखेर सत्ययुगमा के भन्थ्यो? नेपाललाई सत्यावती भन्थ्यो। नेपालको नाम के थियो त? सत्यावती थियो भने त्यतिखेरको राजा को थियो त? यतित थियो। यतित, सत्ययुगमा नेपालको राजा यतित थियो भने त्रेतायुगमा नेपालको नाम के थियो? तपोवन होइन। त्रेतायुगमा नेपालको नाम तपोवन थियो भने राजा चाहिँ को थियो त? रामचन्द्र होइन। त्रेतायुगमा रामचन्द्र राजा थियो भने त्यसपछि द्वापर युग आयो होइन। द्वापर युगमा नेपालको नाम मुक्ति सोपान थियो। के मुक्ति सोपान थियो भने हाम्रो चक्रवर्ती राजा को थियो त? युधिष्ठिर होइन। द्वापरमा युधिष्ठिर राजा थियो। त्यसपछि अहिलेको हाम्रो कलियुग हो, यसमा नेपालको नाम नेपाल राखियो अनि यसमा राजा को थियो त? भोजराज हो। कलियुगको राजा, कलियुगमा नेपालको राजा को भने भोजराज भन्ने चिनिन्छ होइन। कलियुगको राजा भने भोजराजले चिनिन्छ। ल, त्यसपछि हामी आउँ कहाँ त? हामी अब यो हाम्रो युगको आधारमा नेपालको नाम हामी हेरिसक्यो। अब हामी प्राचीन कालमा छिरौँ। ल, प्राचीन कालमा के भयो कि शासनहरू होइन, कुन कुन शासन आयो त्यो शासनहरू हेरौँ। ल, प्राचीन कालमा यहाँ केही शासनहरू लेखाएको छु। के भयो प्राचीन कालमा शासनको सुरुवात भयो होइन। प्राचीन कालमा सबभन्दा पहिला आयो गोपाल वंश आएको थियो अरे, गोपाल वंश। त्यसपछि गोपाल वंश कहाँबाट आयो त? हाम्रो यही दक्षिणबाट, भारतबाट गोपाल वंश आयो। यो गाई चराउँदै थियो होइन, अनि गाई चराउँदा चराउँदा नेव भन्ने ऋषिबाट होइन, नेव भन्ने ऋषिबाट यसले के गर्यो त? सत्ता प्राप्त गर्यो होइन। ल, सत्ता प्राप्त गर्यो अनि राज गर्न थाल्यो गोपाल वंश। त्यसपछि अहिर वंश आयो। अहिर वंशले के गर्यो त? हाम्रो गोपाल वंशसँग युद्ध गर्यो अनि जितिसक्यो होइन। जितेपछि के भयो? अहिर वंशको शासन चल्न थाल्यो। अहिर वंश शासन गर्दा गर्दै पछि आयो के त? किराँत वंश आयो। अब किराँत वंश आएपछि किराँत वंशको शासन चल्न थाल्यो अनि किराँत वंशको शासन चल्दा चल्दा पछि सोम वंश आयो अनि किराँत वंशलाई हराएर सोम वंश राज गर्न थाल्यो। त्यसपछि सोम वंशपछि को आयो त? लिच्छवी वंश आयो होइन। लिच्छवीहरू आयो, लिच्छवीहरूले सोम वंशलाई हराएर लिच्छवीहरूले शासन गर्न थाल्यो। त्यसपछि लिच्छवीहरू सकेपछि अब हामी प्राचीन काल सक्यो, त्यसपछि हामी मध्यकालमा आउने, त्यसपछि आधुनिक काल। ल, पहिला हामी आऊ के त यो प्राचीन कालको सबभन्दा पहिला गोपाल वंशको शासन। हेर, गोपाल वंश, यो वंशको प्रथम राजा हो होइन। प्रथम राजा गोपाल वंशको प्रथम राजा हामी कसलाई मान्ने त? भूमिगुप्त भन अथवा भुक्तमान भन अथवा धर्मकर, यो तिनटै एकैजनाको नाम हो, भूमिगुप्त, भुक्तमान र धर्माकर। ल, भूमिगुप्तले नेब भन्ने ऋषि मुनिबाट के थियो? सत्ता प्राप्त गरेको थियो। कोबाट त? नेब भन्ने ऋषि मुनिबाट हैन सत्ता प्राप्त गरेको थियो। ल, मुख्य पेसा के थियो त गोपाल वंशको? नामै छ गोपाल हैन, ग्वालाहरू के थियो त? यिनीहरू गाई पालन थियो। के थियो त? गाई पालन गर्ने गर्थ्यो। यिनीहरूको शासन केन्द्र कहाँ थियो भने माता तीर्थ। शासन केन्द्र माता तीर्थ। मुख्य पेसा चाहिँ गाई पालन। यो कालमा पशुपतिमा के गर्थ्यो? ज्योतिर्लिङ्ग प्राप्त गरेको थियो। यही गोपाल वंशमा के गर्थ्यो त? अब गाईहरू चलाउँदा चलाउँदा हैन पशुपतिमा पुग्यो अनि त्यहाँ के भयो? ज्योतिर्लिङ्ग भेटियो हैन। शिवको जुन पशुपतिमा राखेको थियो ज्योतिर्लिङ्ग प्राप्त भएको थियो। यिनीहरू यो गोपाल वंशहरू कुन जातिका थियो भने निप जातिका थियो। कुन जातिका? निप जातिका थियो। गोपाल कालमा नेपालको सिमाना हेर, गोपाल काल थियो त्यतिखेर गोपाल वंशको पालामा नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशूल गङ्गा सम्म थियो भने उत्तरमा गोसाईकुण्डसम्म र दक्षिणमा चितलाङसम्म रहेको थियो। हेर, गोपाल वंशमा शासन केन्द्र पूर्वमा दुधकोशी, पश्चिममा त्रिशूल गङ्गा हैन, त्रिशूल गङ्गासम्म अनि उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङसम्म रहेको थियो भने गोपाल वंशमा 8 जना राजाहरू भए। त्यो राजाहरूले 521 वर्ष शासन चलाएको थियो। ल हेर, अब यसलाई कसरी सम्झिने? हेर, 8 भनेको यो 5 2 7 र 1, यो तिनटैलाई जोड पुगिहाल्छ 8। 521 वर्ष। 8 जनाले राजाहरूले कति वर्ष शासन गरेको थियो? 521 वर्ष। यसलाई सम्झिने तरिका यो तिनटैलाई जोड्थ्यो, 5मा 2 7, 7मा 1 जोडे 8, पुग्यो पुगेन? ल, त्यही सबैलाई जोडेपछि पुगिहाल्छ। ल, यो हाम्रो भयो गोपाल वंश। अब त्यसपछि अहिर वंश आयो। गोपाल वंश के भयो त? यहाँबाट समाप्त भयो, हारियो हैन, पराजय भयो गोपाल वंशको। अनि सरी एउटा अझ कुरा, गोपाल वंशको अन्तिम राजा को थियो त? हेर, प्रथम राजा भूमिगुप्त, भुक्तमान र धर्मकर भन भने अन्तिम राजा यक्षगुप्तलाई मानिन्थ्यो। अन्तिम राजा यक्षगुप्त। ल, अब यही यक्षगुप्तसँग अहिर वंशहरू आएर लडाइँ गर्यो अनि गोपाल वंशलाई पराजय गरेर आफू यिनीहरू जित हासिल गरेर शासन गर्न थाल्यो अहिर वंश। ल, यो वंशको प्रथम राजा को हो त? बरसिंह। को हो? बरसिंह थियो भने यिनीहरूको पेसा नामै छ अहिर। अहिरहरू के गर्छ त? भैँसी चलाउँछन्। यिनीहरूको मुख्य पेसा भैँसी पालन थियो। यिनीहरू पनि निप जातिका थिए। गोपाल वंशमा चाहिँ निप जातिका, यिनीहरू पनि निप जातिका थिए। यसमा 3 जना मात्र राजाहरूले शासन गर्यो। कति वर्ष? 111 वर्ष। याद गर्ने तरिका पनि सिम्पल, यसलाई पनि तिनवटा जोड्यो, 1 1 1, 1मा 1 2, 2मा 1 जोड्यो 3, 3 जना राजाहरूले 111 वर्ष शासन चलाएको थियो। ल, 3 जना राजाहरू को को हुन् भने बरसिंह, जयसिंह र भुवनसिंह। बरसिंह, जयसिंह र भुवनसिंह हुन्। 111 वर्ष शासन गरेको हुन्। प्रथम राजा बरसिंह हुन् भने अन्तिम राजा भुवनसिंह, अन्तिम राजा भुवनसिंह। ल, अब यिनीहरूको शासन केन्द्र कहाँ थियो त? यिनीहरू पनि शासन केन्द्र माता तीर्थ थियो। गोपाल वंशको पनि शासन केन्द्र माता तीर्थमा नै थियो। ल, अब के आयो त? किराँतकाल आयो। अब किराँतकाल आएपछि अहिर वंशहरू के गर्यो त? अहिर वंशसँग यिनीहरू युद्ध गर्यो अनि अहिर वंशलाई हराएर किराँतीहरूले शासन गर्न थाल्यो। ल, यिनीहरूको प्रथम राजा किराँतहरूको वंशको प्रथम राजा को थियो त? एलम्बर। को त? एलम्बर। किराँतीहरूको राजा प्रथम राजा एलम्बर हुन्। यिनीहरू हाङ वंशका थिए। यिनीहरू कुन वंशका थिए? हाङ वंशका थिए। यिनीहरू शैव धर्म मान्थे। कुन धर्म त? शैव धर्म मान्थे हैन। ल, अनि यो किराँत वंशमा नि कतिजना त हामी राजा थियो त? यसमा 29 जना राजाहरू थियो, 29 जना हैन। जसमध्ये हेर छैठौँ राजा हुमती थिइन्। छैठौँ राजा हुमती थिइन्। यिनी राजाको पालामा, यही छैठौँ राजा हुमतीको पालामा महाभारतको युद्ध भएको थियो। जुन हामी हेर्छौँ नि महाभारतको युद्ध, त्यो कुन राजाको पालामा भएको थियो त? यो छैठौँ राजा हुमतीको पालामा महाभारतको युद्ध भएको थियो। यही हुमतीको पालामा नै त्यो पाण्डवको पक्षमा युद्ध लडेको थियो। यिनीहरू कुन पक्षमा लडेर, यिनीहरू के त किराँतीहरू कुन कसको पक्षबाट युद्ध लडेको थियो त? पाण्डवको पक्षबाट युद्ध लडेको थियो हैन, पाण्डवको पक्षबाट युद्ध लडेको थियो। राजा हुमतीको हैन, छैठौँ राजा हुमतीको पालामा शिव र अर्जुन बीच पनि युद्ध भएको थियो। शिव र अर्जुन बीच पनि युद्ध भएको थियो। ल, छैठौँ राजा हुमतीको पालामा शिव र अर्जुनको बीच युद्ध भएको थियो। यो प्रश्नहरू राम्रोसँग ध्यान दिनु होला, यो प्रश्नहरू सोध्न सक्छ। कुन राजाको पालामा हाम्रो शिव र अर्जुन बीच युद्ध भएको थियो भने राजा हुमतीको पाला, छैठौँ राजा हुमतीको पालामा शिव र अर्जुन बीच युद्ध भएको थियो हैन। यिनीहरू कसको पक्षबाट लडेको थियो? महाभारतको युद्ध पनि यिनीहरूको पालामा भएको थियो भने कसको पक्षबाट त? पाण्डवको पक्षबाट यिनीहरू लडेको थियो, युद्ध गरेको थियो। ल, अर्को आयो कौरव र पाण्डवको बीचमा युद्ध राजा हुमतीको पालामा भएको थियो। यो भर्खर भने यो महाभारतको युद्ध हैन, त्यही राजा हुमतीको पालामा भएको थियो। अब छैठौँ भयो। अब सातौँ राजा जितेदासी, सातौँ राजा को थिए त? जितेदासी हैन। यिनको पालामा गौतम बुद्ध काठमाडौँ उपत्यकामा आएको थियो। र कसको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए त? सातौँ राजा जितेदासीका पालामा। ल, अब हामी छैठौँ पढ्यौँ, सातौँ, अब त्यसपछि चौधौँ हैन, चौधौँ राजा स्थुङ थिए, स्थुङ थियो। र स्थुङको पालामा महाराज सम्राट अशोक आफ्नो छोरी चारुमती लिएर तत्कालीन लुम्बिनी आएको थियो। कुन राजाको पालामा त? चौधौँ राजा स्थुङको पालामा। ल, अनि सन् 249मा हैन, सन् 249मा अशोक स्तम्भ स्थापना गरेको थियो। कसले स्थापना गरेको थियो भने यही सम्राट अशोकले आफ्नो नामबाट अशोक स्तम्भ स्थापना गरेको थियो सन् 249मा। ल, नेपालको सबैभन्दा पुरानो स्तम्भ यही हाम्रो अशोक स्तम्भलाई भनेर चिनिन्छन्। ल, नेपालको सबैभन्दा पुरानो भाषा पाली भाषा हो। ल, अनि पुरानो लिपि ब्राह्मणी लिपि हैन, पुरानो भाषा पाली भाषा अनि पुरानो लिपि ब्राह्मणी लिपि। ल, अब हामी त्यसको सम्राट अशोकको छोरी चारुमतीको विवाह कोसँग भयो भने क्षेत्री केटा देवपालसँग भएको थियो। क्षेत्री केटा देवपालसँग विवाह भयो चारुमतीसँग। अब देवपालसँग विवाह भएपछि देवपाटन नामक बस्ती बसाल्यो। कसले त? यही चारुमतीले देवपाटन नामक बस्ती बसाल्यो। ल, नेपालको सबैभन्दा पुरानो बस्ती भनेर यही देवपाटन बस्तीलाई चिनिन्छ। ल, नेपालको सबभन्दा पुरानो विहार भनेर चारु विहार भनेर चिनिन्छ। अनि सम्राट अशोकलाई नेपालको पहिलो पर्यटक मानिन्छ। ल, अब चौधौँ राजा भयो। अब 15औँ राजा जिब्राको पालामा राजधानी गोकर्णमा सारिएको थियो। कहाँ सारिएको थियो? गोकर्णमा। यिनीहरूको त अहिर वंशसँग युद्ध गरेको थियो हैन किराँतीहरूले। अनि अहिरहरू कहाँ बस्यो त? माता तीर्थमा हैन। अब माता तीर्थबाट हैन यिनीहरू किराँतीहरू कहाँ आइसक्यो त? हाम्रो गोकर्णमा सारियो हैन। त के भन्ने, किराँतहरूको कहाँ थियो राजधानी त? गोकर्णमा। ल, यिनीहरूको किराँतहरूको मुख्य पेसा के थियो त? भेडा पालन हैन, भेडा पालन थियो। भने नेपालको सबैभन्दा पुरानो मूर्ति कसलाई मानिन्छ भने विरूपाक्षको मूर्ति। विरूपाक्षको मूर्ति यो किराँतकालीनमा बनेको थियो हैन। किराँतै कालमा यो हाम्रो नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति पाएको थियो हैन। कुन कालमा त? किराँतकालमा नै भेटिएको थियो। ल, किराँतीहरूको अन्तिम र पछिल्लो राजधानी कहाँ सारियो त? अब शङ्खमूलमा, गोकर्णमा सारेको थियो हैन। गोकर्णपछि के गर्यो त? शङ्खमूलमा सारियो। ल, कतिजना त? 29 जना राजाहरूले हैन कति वर्ष शासन गरे त? 1118 वर्ष। ल हेर, 1118 वर्ष शासन गरेको थियो हैन। कतिजना त? 29 जनाले। यसलाई सम्झने तरिका 1 1 2 भयो अनि 1 9 ए 8 1 9 भयो। 29 जनाले 1118 वर्ष शासन चलाएको थियो, 1 1 1 8। ल यो वंशको किराँत वंशको अन्तिम राजा को हो त? गस्ती थिए हैन। किराँत वंशको अन्तिम राजा गस्ती। अब किराँत वंशको हैन शासन सकियो हैन। यिनीहरूलाई सोम वंश आएर हैन युद्ध गरेर हराइ त्यो पराजित गरेपछि अब सोम वंशहरूले शासन गर्न थाल्यो। ल, सोम वंश हैन किराँत र लिच्छवीको समानान्तर शासन चलाएको थियो। ल हेर, सोम वंशको पहिलो राजा को थियो? निमिष। सोम वंशको पहिलो राजा निमिष हो भने अन्तिम राजा भास्कर वर्मा, अन्तिम राजा भास्कर वर्मा हैन। यिनीहरूको शासन केन्द्र कहाँ थियो त? गोदावरी हैन। सोम वंशको शासन केन्द्र गोदावरी हैन। ल, पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा, अनि शासन केन्द्र कहाँ थियो त? गोदावरी। यो कालमा कुन कुन राजा थियो त भने निमिष, मताक्ष र कार्क वर्मा, प्रभु प्रदेव, भास्कर वर्मा र भूमि वर्मा हैन। अनि सबभन्दा अन्तिम राजा भास्कर वर्मा थियो। भूमि वर्मा राजा भयो हैन। त्यो अन्तिम राजा यो भास्कर वर्मा भनेर नै चिनिन्छ। ल, कतिजना थियो त? 6 जना हैन।
प्रथम राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। ल सोम वंशमा खासै केही भएको थिएन, त्यसैले यिनीहरूको बारेमा मात्र यति छ हैन। यिनीहरूको शासन केन्द्र गोदावरी। यसलाई सम्झिने तरिका के थियो? सोम वंश हैन, सोमले हैन सोमबार गधामा चढे यस्तो पनि भन्नुहोस् है। सोमलेहरूले कहाँ थियो? गधामा चढेको थियो। जस्तै गोपाल वंशहरू गाई हैन, अहिर वंशहरू भैँसी हैन, किराँतहरूले भेडा थियो भने सोमले कहाँ त गधामा भन्न सकिन्छ हैन, गधामा चढे। यसलाई सम्झिनको लागि बनाएको सोम वंशहरूको शासन केन्द्र गोदावरी। ल अब हामी आउँ लिच्छवी काल हैन। ल यो वंशको प्रथम राजा, लिच्छवी वंशको प्रथम राजा जयदेव प्रथम। को हुन् त? जयदेव प्रथम हुन्। यिनीहरू भारतको वैशालीबाट नेपाल प्रवेश गरेका थिए। कहाँबाट त? भारतको वैशालीबाट नेपाल प्रवेश गरेको थियो भने यिनीहरू सूर्यवंशी राजा दशरथका सन्तान मानिन्छ। कसका सन्तान मानिन्छ त? दशरथका सन्तान मानिन्छन्। यिनीहरूको शासन केन्द्र हाडीगाउँ, हाल काठमाडौँ छन् हैन। काठमाडौँलाई त्यतिखेर के भन्थ्यो त? हाडीगाउँ भन्ने गर्थ्यो। लिच्छवीहरूले हाडीगाउँ भन्ने गर्थ्यो हैन। अनि लिच्छवीहरूको शासन केन्द्र कहाँ भयो त? हाडीगाउँ। ल यिनीहरू करिब 800 वर्ष शासन चलाएको थियो। सबभन्दा बढी हैन यिनीहरूले यो भर्खर हामी यति पढ्यो, यो कालमा सबभन्दा बढी कसले त? 800 वर्ष यिनीहरू शासन चलायो हैन। ल हेर, त्यसपछि यस कालमा एउटा मात्र कवि थियो, त्यसको नाम के थियो? जयदेव द्वितीय थियो। को थियो त? जयदेव द्वितीय। यस कालमा राजकीय भाषा संस्कृत भाषा, राजकीय भाषा हैन, राजको कामकाज गर्ने भाषा संस्कृत भाषा थियो भने शिक्षा लिने भाषा संस्कृत र पाली थियो। जस्तै अहिले हाम्रो नेपालमा कामकाजको भाषा के हो त? नेपाली भाषा हो भने हैन, यसरी राष्ट्रभाषा के हो? नेपाली भाषा हो भने कामकाजको भाषा हाम्रो मातृभाषा र नेपाली दुवै हो हैन, मातृभाषा सहित हो। ल त्यस्तै राजकीय भाषा, राजकाजको काम गर्ने हैन, शासन चलाउने राजकीय भाषा के थियो? संस्कृत भाषा थियो भने शिक्षा लिने कुन कुन माध्यमबाट शिक्षा लिने? संस्कृत र पाली भाषा भन्ने शिक्षा लिने गर्थ्यो। ल यस कालको आदि पुरुष भनेर कसलाई चिनिन्थ्यो? सुपुष्प। ल सुपुष्प आदि हैन, आदि पुरुष भनेर कसलाई चिनिन्थ्यो? सुपुष्प। लिच्छवी कालको हैन आदि पुरुष भनेर कसलाई चिनिन्थ्यो? सुपुष्पलाई चिनिन्थ्यो भने यस काललाई नेपालको इतिहासमा स्वर्ण युग भनेर भनिन्छ। अर्को महत्त्वपूर्ण क्वेसन भनिन्छ। ल कुन काललाई स्वर्ण युग भनिन्छ भने के भने त? लिच्छवी काललाई स्वर्ण युग मानिन्छ। ल 4 वर्ण 18,000 जातको व्यवस्था भएको थियो। यही लिच्छवी कालमा के भयो त? 4 वर्ण 18 जातको व्यवस्था भएको थियो हैन। ल यिनीहरूको न्यायिक अधिकारको स्रोत को हुन्थ्यो त? राजा हुन्थ्यो। न्याय गर्ने जे पनि हैन, न्याय गर्ने शासन चलाउने को हुन्थ्यो त? राजा हुन्थ्यो भने सर्वोच्च न्यायिक निकाय दुईवटा थियो, एउटा अन्तर्शासन अर्को परमासन हैन। अन्तर्शासन भनेको राजाको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठीलाई हैन, राजाको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठीलाई अन्तर्शासन भनिन्छ भने परमासन भनेको राजा बाहेक बस्ने न्यायिक गोष्ठी हैन। राजाको अध्यक्षतामा त अन्तर्शासन, राजा बाहेक बस्ने परमासन। ल त्यतिखेर लिच्छवी कालमा नै राजाले एउटा अधिकरण ल्याएको थियो, त्यसलाई न्यायिक अधिकरण भनिन्छ। यो कतिवटा थियो त? चारवटा थियो। प्रचलनमा कति थियो? चारवटा थियो हैन, न्याय थियो। ल कुन कुन थियो भने एउटा कुथेर अधिकरण, अर्को सुल्ली अथवा सोल अधिकरण, अर्को मापचौक अधिकरण, अर्को थियो लिङ्गोल अधिकरण। हेर अब कुथेर अधिकरण भनेको नामै छ कुथेर हैन, कुथेर भनेको मालपोत, भूमि सुधार, जग्गा सम्बन्धी कर हैन, कर उठाउनेलाई कुथेर अधिकरण। यो जग्गा मालपोत भयो, भूमि सुधार भयो हैन, जग्गा सम्बन्धी कुथेर अधिकरण। ल सुल्ली अथवा सोल अधिकरण भनेको हामी भन्छौँ कसैलाई सुल्लीमा चढाइदिन्छौँ झगडा गरेपछि, सुल्ली भनेको पञ्च अपराध हेर्ने रे हैन, मुद्दा मामिला पञ्च अपराध हेर्नेलाई सुल्ली अथवा सोल अधिकरण भनिन्छ भने मापचौक अधिकरण भनेको मापचौक विवाह, पार पाचुके हैन, पूर्ण विवाह भनेको विवाह गराउने, डिभोर्स गराउने हैन, फेरि मिलन गराउने, पुनर्मिलन गराउने, यी सबै कसको त मापचौक अधिकरणको काम हो। ल लिङ्गोल भनेको यातायात, कुलो, पानी, पैनी यस्तोलाई हेर्ने कसको काम हुन्छ त? लिङ्गोल अधिकरणको। हेर कुथेरको बुझ्यो, भूमि सुधार, मालपोत यो सम्बन्धी जग्गा सम्बन्धी हेरेर कुथेर हैन, यसलाई सम्झिने तरिकाले कुथेर हैन, हामी के खेतमा के गर्छ? कोदालो चलाउँछौँ, त्यही कोदालो, कबाट कोदालो बुझ्ने, कोदालो चलाउँछ। मापतोक भूमि सुधार, यो जग्गा सम्बन्धी कुथेर भयो। सुल्ली भनेको हामीले सुल्लीमा चढाइदिन्छौँ भनेको त्यो केही माथि गाडिदिन्छौँ त्यस्तो। ल पञ्च अपराध हेर्ने, सुल्ली भनेको पञ्च अपराध हेर्ने भने मापचोक भनेको के भन्ने मेलमिलाप गराउने, माप मेलमिलाप गराउने, विवाह गराउने, पारपाचुके गराउने, पूर्ण विवाह गराउने भनेको विवाह पनि गराउँछ, डिभोर्स पनि गराउने, यसको अधिकरणमा पर्थ्यो, मापचोक अधिकरण पर्थ्यो भने लिङ्गोल अधिकरण भनेको यातायात कुलो पानी पैनीहरू सम्बन्धी हेररेख गर्ने। ल लिङ्गोल। ल यो जुन हामी हेर्ने पञ्च अपराध हेर्ने, यो पञ्च अपराधमा के के पर्छ भने हेर, पाँचवटा अपराध यो सोध्ने प्रायः जसो गर्ने गरिन्छ। ल चोरी, हत्या, पर स्त्री गमन, पर स्त्री गमन, चोरी, हत्या, पर स्त्री गमन, राजद्रोह र अपराधमा सघाउने। चोरी, हत्या, पर स्त्री गमन, राजद्रोह र अपराधमा सघाउने पाँचवटा। ल अब हेरौँ लिच्छवी कालमा कसलाई के भन्थ्यो भने महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीशलाई हैन, प्रधान न्यायाधीशलाई लिच्छवी कालमा के भनिन्थ्यो? महासर्वदण्डनायक हैन। अब यो महा हटाएपछि ल सर्वदण्डनायक, अब महा हटाएपछि त प्रधान हटाइदिनु भनेको मात्र न्यायाधीश। महासर्वदण्डनायक प्रधान न्यायाधीश हो भने सर्वदण्डनायक न्यायाधीश। हेर अर्को भयो अनि दण्डनायक भनेको प्रहरीको प्रमुख हुन्छ हैन, दण्डनायक भनेको प्रहरीको प्रमुख हुन्छ। ल त्यस्तै अर्को आयो महाबलाध्यक्ष भनेको प्रधान सेनापति हैन, प्रधान सेनापतिले के भन्छ? महाबलाध्यक्ष भन्छ भने बलाध्यक्ष भनेको त्यही प्रधान हटाइदिनु सेनापति। ल त्यस्तै अर्को भट्ट नायक भनेको सेना अध्यक्ष, सेनाहरूको अध्यक्षलाई के भन्ने गर्थ्यो त? भट्ट नायक भन्ने गर्थ्यो भने भट्ट भनेको सिपाही अनि भट्ट नायक भनेको सेनाको अध्यक्ष। ल आमात्य भनेको मन्त्री स्तरीय अधिकारी हैन, आमात्य भनेको याद गर्नु त मबाट मन्त्री हो, आमात्य भनेको मन्त्री स्तरीय अधिकारी हो भने महासामन्त भनेको प्रधानमन्त्री हैन, प्रधानमन्त्रीलाई के भन्थ्यो त? महासामन्त भन्ने गर्छन् भने सामन्त भनेको प्रशासक हैन, महासामन्त भनेको प्रधानमन्त्री, अनि सामन्त मात्र भनेको प्रशासक भने युवराज भनेको भावी राजा हैन, भविष्यको राजा जस्तो बुझ्न सकिन्छ युवराज हैन। अहिलेको युवराज युवाहरूले के गर्छ? भविष्यको राजा हो, युवराज भनेको भावी राजा। ल प्रसाधिकृत हैन, प्रसाधिकृत भनेको कार्यालय प्रमुख, प्रसाधिकृत भनेको को हुन्छ त? कार्यालय प्रमुख। अनि प्रधान भनेको ग्राम प्रशासक हैन, गाउँहरूको हेर्ने प्रशासक प्रधान भनेको गौल्मिक भनेको सेना न्यायिक, गौल्मिक भनेको सेना न्यायिक हो भने सार्थवा भनेको व्यापारिक नेता, व्यापारिक नेताले के भन्ने गर्थ्यो? सार्थवा हैन। भने वर्णिक भनेको साधारण व्यापारी, वर्णिक भन त वर्णिक भन, वर्णिक भनेको साधारण व्यापारीले के भन्थ्यो? वर्णिक। अनि व्यापारिक नेताहरू हुन्छ नि, व्यापार गर्ने नेता, त्यसलाई सार्थवा भन्थ्यो। अनि सेनानायकलाई गौल्मिक भन्ने गर्थ्यो। त्यस्तै पौर भनेको हेर, पौर भनेको केन्द्रमा बस्ने जनतालाई के भन्थ्यो? पौर भन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई जानपद हैन। हेर पौर भनेको केन्द्रमा बस्ने जनतालाई पौर भन्थ्यो हैन, भने प्रान्तमा बस्ने जनतालाई जानपद भन्छ। ल बजार आडा भनेको के हो? त्यतिखेरको बजार आडा के काम थियो भने भन्सार सम्बन्धी कार्य गर्ने निकाय हैन, भन्सार सम्बन्धी कार्य गर्छ नि त्यतिखेरलाई के भन्थ्यो? बजार आडा गर्ने गर्थ्यो। ल चार भाट भनेको के हो? कर असुल गर्ने व्यक्तिलाई के भन्छ? चार भाट। अनि विषयपति भनेको जिल्ला प्रमुख हैन, विषयपति भनेको जिल्ला प्रमुख। अनि चण्डाल भनेको शूद्र जातिलाई भन्छ, चण्डाल भनेको शूद्र जातिलाई भन्छ भने जिल्ला प्रमुख भनेको विषयपति। ल अब लिच्छवी कालमा दिने दण्डहरू, लिच्छवी कालमा केही दण्डहरू दिने गर्थ्यो। कतिवटा दण्ड दिने गर्थ्यो? चार किसिमको दण्ड दिने गर्थ्यो हैन। चार किसिमको कुन कुन दण्ड हो भने वाक दण्ड, वध दण्ड, धिक दण्ड, धन दण्ड। ल वाक भनेपछि वाक वाक गर्छ नि, वाक वाक कति कराउँछन्, हप्काउने गर्छ नि, हो वाक। वाक दण्ड भनेको हप्काउने, पराउने, गल्ती धम्काउने होइन। ल हप्काउने पराउने गल्ती भयो त्यस्तो धम्काउने गर्छन्, हप्काउने गर्छन्, त्यो के हो? वाकदण्ड। अनि वध भनेको वध गरिदिने भनेको अङ्ग छेदन गर्ने, मृत्युदण्ड दिने, त्यतिखेर त्यो वधदण्ड, अङ्ग छेदन गर्ने अथवा मृत्युदण्ड दिने। ल त्यस्तै धिकदण्ड, धिक भनेको धिकार छ भनेको त्यो बेइज्जती गर्छ नि, त्यो बेइज्जत गर्ने धिकदण्ड हो भने धन भन्ने सम्पत्ति, धन दण्ड भनेको सम्पत्ति तिराउने। ल कतिवटा दण्ड थियो त? चारवटा दण्ड थियो, वाकदण्ड, वधदण्ड, धिकदण्ड, धनदण्ड। ल अर्को अब लिच्छवीकालीन करहरू, लिच्छवीकालमा करहरू उठाउने गर्थ्यो। अब कुन करलाई के भन्ने गर्थ्यो? लिच्छवीकालमा त्रिकर भनेर भाग, भोग र करलाई चिनिन्थ्यो। त्रिकर भने तिनवटा कर, कुन कुन कर? भाग भयो, भोग भयो र कर भयो। ल भाग हामी के को भाग लगाउँछौँ? यस्तो हेर्दाखेरि जग्गा जमिनको भाग लगाउँछ नि, हो, दुईटा भाइ भयो दुईजनामा, चारवटा भाइ भयो चारजनामा के लगाउँछ? भाग लगाउने गर्छ। भनेको कृषिमा लगाउने कर अथवा खेतीपातीमा लगाउने करलाई हैन भाग कर भन्छ। भने भोग, हामी भोग लागेपछि हैन खुवाउँछौँ, जस्तै कि जनावरहरूलाई भोग लाग्यो, पशुपन्छीहरूलाई भोक लाग्यो, भोग लाग्छ नि त, ल त्यही भन जीवजन्तुहरू भयो, ल पशुपालनमा लगाइने करलाई भोग कर भन्छ। अनि कर भनेको यो हाम्रो वाणिज्यमा लगाउने करलाई कर मात्र भन्ने। भाग भनेको भागबन्डा गर्ने हैन, कृषिमा लगाउने कर, भोग भनेको पशुपालनमा लगाइने कर हैन। ल अर्को भयो मल्ल कर भनेको भैँसीमा लगाउने करलाई मल्ल कर, तर त्यही पशुपालनमा लगाइने कर भनिदिएपछि के बुझ्ने त? भोग कर। पशुपालनमा लगाइने भोग कर भयो, मात्र भैँसीमा लगाउने कर सोधेपछि के भने मल्ल कर। ल यदि मल्ल युद्ध कर भनिदियो अथवा गोन युद्ध कर भनिदियो भने के बुझ्ने त? मनोरञ्जनमा लगाउने करलाई के भन्छ त? मल्ल युद्ध कर अथवा गोन युद्ध कर भन्ने गरिन्छ। त्यस्तै चैल कर भनेको यसलाई चैल के भन्ने आफूले सम्झिने चैन हैन, चैन केमा हुन्छ त? कपडाहरूमा हो, त्यस्तै कपडामा लगाउने करलाई के भन्छ? चैल कर। त्यस्तै सिङ्कर हैन, सिङ्काहरू केमा हुन्छ त? हाम्रो काठहरूमा हुन्छ नि, फर्निचरहरूमा। ल त्यही सिङ्कर भनेको काठ वा फर्निचरमा लगाउने कर। अनि सुङ्कर भनेको सुँगुरमा लगाउने कर, नामै छ सुङ्कर, त्यो सुँगुरमा लगाउने कर। त्यस्तै आर्पण कर भनेको पसलमा लगाउने करलाई के भन्छ त? आर्पण कर। यसलाई कसरी सम्झिने त? पसल, म आफ्नो पसल आफै खोल्छु अथवा आफ्नो पसलमा आफै जान्छु, कुनै पसलमा आफै जान्छु, आर्पण कर के पसलमा लगाउने कर। अनि पलाण्डु कर भनेको प्याजमा लगाउने कर, हामी प्याज खान्छौँ त्यो प्याजमा लगाउने करलाई के भन्छ त? पलाण्डु कर। ल त्यस्तै अर्को आयो लिच्छवी कालमा केही दरबारमा रहने अड्डाहरू थियो हैन, जस्तै पूर्वतिर थियो, पश्चिमतिर, त्यस्तै पूर्वाधिकरण भनिन्छ, पश्चिमाधिकरण, भट्टाधिकरण, अर्को विशिष्ट हैन अड्डाहरू थियो। कुन कुन? पूर्वाधिकरण, पश्चिमाधिकरण, भट्टाधिकरण र विशिष्ट। पूर्वाधिकरण भनेको पूर्वी भागको प्रशासन हेर्ने अड्डालाई पूर्वाधिकरण भन्ने गर्थ्यो हैन, पूर्वी भागको प्रशासन हेर्ने अड्डालाई पूर्वाधिकरण भनिन्थ्यो भने पश्चिमाधिकरण भनेको पश्चिमी भागको प्रशासन हेर्ने अड्डालाई पश्चिमीधिकरण भनिन्थ्यो भने भट्टारीधिकरण भनेको जात र धर्मको रेखदेख गर्ने अड्डालाई के भन्छ? भट्टारीधिकरण। यसलाई कसरी बुझ्ने त? यो दुईटा त दिशा अनुसार नै छ। यसले भट्टाधिकरण भनेको भड्काउँछ नि, कसले जात र धर्मको नाममा भट्काउँछ नि, यो मुस्लिम हो, यो हिन्दू हो, यो क्रिस्चियन हो, यो यस्तो भनेर, त्यो के बुझ्ने? भट्टाधिकरण भनेको जात र धर्मको रेखदेख गर्ने अड्डा। विशिष्ट भनेको लेबर सम्बन्धी कार्य गर्ने अथवा श्रमको बन्दोबस्त गर्ने अड्डालाई के भनिन्छ? हाम्रो विशिष्ट अड्डाहरू भन्ने गर्थ्यो।